गगन थापा र मोहनजीको कुरा भयो, त्यसै गरी हाम्रो विनोद चौधरी र शिखरको कुरा भयो।
अब म छोटोमा यति जवाब दिन चाहन्छु कि केन्द्रीय कार्य समितिको तौललाई बुझेर गरिमामा बुझेलाई त्यो उहाँ सदस्यहरूले बुझ्नुपर्ने कुरो हो।
हजुर हजुर, प्रशिक्षणको कमी हो।
छ केही चाहिँ तपाईँले भने जस्तै हुन सकेका छैन, त्यो सत्य कुरोलाई झुट बोल्नु हुँदैन।
हजुर,
कुलिङ पिरियडमा ठुलो बदमासी भएको छ। हेर्नुहोस्, हामी संसद हौँ, संसदभित्र हामीले कुलिङ पिरियड स्पष्ट ढङ्गले भनेका थियौँ र कुलिङ चुनौती होइन, यो नाटक जुन उहाँहरूले चेष्टा गर्नुभयो त्यो चेष्टालाई हामी सफल हुन दिँदैनौँ र त्यो बदमासी भएको छ।
कृत्य गरेर
यसको अब छानबिन नभएर प्रमाणिक कुरो गरेर पाइने, प्रमाणिक हुँदैन। त्यही कारण छानबिन आयो, म कसलाई इङ्गित गर्न चाहन्न, नैतिकता चाहिँ हुनैपर्छ। हेर्नुहोस्, नैतिकता नभएन भने त राजनीतिमा नबसे हुन्छ नि। भ्रष्टाचार धेरै बढाएको छ, भ्रष्टाचार चेक गरौँ, भ्रष्टाचार बचाउनु पनि कर्तव्य चाहिँ नि राजनीतिक कार्यकर्ताकै हो। संविधान सुधार जनता व्याकुल छ, त्यो सुधार चाहिँ हुनैपर्छ, अन्यथा जे पनि गर्न सक्छ। धन्सो हो, यो ऐतिहासिक पार्टी एउटा चाहिँ नि नेपाली जनताको अभिव्यक्त गर्ने पार्टीको मिटिङ गरिमामय नै हुनुपर्छ। जुन रूपले हामीले यहाँ सोचेका थियौँ त्यो रूपले त भएकै छ। अझै पनि हामी के भन्छौँ भनेपछि केन्द्रीय कार्य समिति हो, यसमा डिसिप्लिन मेन्टेन हुनुपर्छ र अनुशासित ढङ्गले गर्नुपर्छ र मिटिङमा सबै केन्द्रीय सदस्यज्यूहरू पनि उपस्थित हुनुपर्छ।
अब यो त्यही त मैले यही अनुशासनमा जोड्न व्यक्तिगत नामै टिटेर चाहिँ आरोप प्रत्यारोपहरू लाउने क्रम बढिरहेको छ यो बैठकमा। गगन थापा र मोहनजीको कुरा भयो, त्यसै गरी हाम्रो विनोद चौधरी र शिखरको कुरा भयो।
अब म छोटोमा यति जवाब दिन चाहन्छु कि केन्द्रीय कार्य समितिको तौललाई बुझेर गरिमामा बुझेलाई त्यो उहाँ सदस्यहरूले बुझ्नुपर्ने कुरो हो।
हजुर हजुर, प्रशिक्षणको कमी हो।
होइन, सबै अनुभवी एक्सपिरियन्स हो, त्यसो मैले भन्न खोजाएर हुनुहुन्छ। प्रशिक्षण त प्रशस्त छ नि, अब यो किन हल्का ढङ्गमा प्रस्तुत गर्नुहुन्छ, नगर्दा उचित हो।
त्यही त।
म त्यति नै भन्न चाहेँ कि ठुलो गरिमा बोकेका साथीहरू हुनुहुन्छ, कोही कोही चाहिँ केन्द्रीय सदस्य सबै गरुका हुनुहुन्छ, सबै आफ्नो आफ्नो फिल्डमा चाहिँ राम्रै काम गरेर आउनु भएको छ। तपाईँले जुन प्रश्न गर्नुभयो नि, केन्द्रीय कार्य समितिको मिटिङ केमा लक्षित हुनुपर्छ कि नेपाली जनताप्रति संसदमा के भइरहेको छ, भोलिको दिन हामीले कसरी जानुपर्छ, मुलुकमा जुन अभूतपूर्व किसिमले कहाली लाग्दो आर्थिक सङ्कट देखा परिरहेछ त्यसलाई कसरी बचाउन सकिन्छ, एजेन्डामा जानुपर्छ।
हो,
केही गएको छ, केही चाहिँ तपाईँले भने जस्तै हुन सकेका छैन, त्यो सत्य कुरोलाई झुट बोल्नु हुँदैन।
हजुर
र जुन नेपाली कङ्ग्रेसको कन्डक्ट, म अझै के भन्छु, 21औँ शताब्दीको यो नेपाली कङ्ग्रेसको मिटिङ हो, अलिक तौर तरिका त्यहाँ पनि साधनहरू पनि अलिक साइन्टिफिक हुनुपर्छ, त्यसको पनि कमी पनि होला, तर पनि अब सुदृढ हुँदैछ र व्यक्ति लक्षित होइन कि लक्ष्य लक्षित हुनुपर्छ, होइन?
हजुर, अलिक पुगेको छैन।
व्यक्ति लक्षित भएर त केही पनि छैन, त्यो कुरा त व्यक्तिगत गर्न सकिन्छ। र मैले भन्छु कि चार ताराको जुन इतिहास छ, जुन गरिमा छ र आज नेपाली जनता नेतृत्वसँग निराश भइरहेछन्, त्यो निराश जनतालाई होइन है त्यसो भन्ने बाटो चाहिँ लानुपर्छ भन्ने मेरो मनसाय हो। अब यसलाई सुधारौँला, सुध्रिन्छ, अझै सकिया छैन, 5औँ दिन भयो, भोलि चाहिँ नि पदाधिकारीहरूले पर्सि चाहिँ नि बोल्नुहुन्छ।
आइतबार बाँकी छ।
मेरो भनाइ के छ भनेपछि जनता धेरै आत्तिएको अवस्था छ, होइन? जनताहरू आत्तियो हो, कुलिङ पिरियडमा ठुलो बदमासी भएको छ।
कुलिङ पिरियडले चर्चा पायो कि कुन रूपमा पाइरहेछ भित्र?
हेर्नुहोस्, हामी संसद हौँ, संसदभित्र हामीले कुरो स्पष्ट ढङ्गले भनेका थियौँ र कुलिङ जसले छमछाल गर्न खोज्यो, जसले छेडछाड गर्यो, यथाशीघ्र एउटा चाहिँ नि अब संसदीय समिति होस् कि न्यायिक समिति गठन गरेर त्यो दोषीलाई कारवाही हुनुपर्छ। कुलिङ पिरियड 2 वर्ष रहनैपर्छ। 2 वर्ष कर्मचारीहरू देख्नु भएको थियो नि तपाईँले, म तपाईँलाई स्पष्ट भन्छु, 30 जनाको हुल मानेर मुख्य सचिवले एउटा नौटङ्की गर्नुभएको थियो, त्यो गर्नुहुन्थेन, गर्नु त्यो बदमासी हो भन्छु मैले।
हजुर,
अहिले पनि सुनाइमा आएको छ, धेरै छेडछाड भएको छ।
चुनौती नै दिए नि कर्मचारीहरूले त, जनप्रतिनिधिको सार्वभौमतामाथि त चुनौती, कडा चुनौती होइन यो कृत्य गरेर।
चुनौती होइन, यो नाटक जुन उहाँहरूले चेष्टा गर्नुभयो त्यो चेष्टालाई हामी सफल हुन दिँदैनौँ र त्यो बदमासी भएको छ। यसको अब छानबिन नभएर प्रमाणिक कुरो गरेर पाइने, प्रमाणिक हुँदैन, त्यही कारण छानबिन आयोग गठेर प्रमाणिक भएर दण्ड दिनुपर्छ भन्ने कुरो
राजीनामाको विषय यहाँ उठ्यो कि उठेन सभापतिज्यूको, समिति सभापतिको
होइन। उहाँको मलाई चाहिँ अलिकति लापरवाही होला, तर त्यस्तो उहाँहरूले चाहिँ प्रश्न भन्नुभएको छैन, आफ्नो भनाइमा यहाँ भन्नुभयो, मेरो चाहिँ यसो भन्नुभएको छ। अब भनौँ त्यस्तो कुरो त के आएको सुने।
कुरो उठेछन्। पछिल्लो समय यो काङ्ग्रेसका नेताहरूको नैतिकताको बारेमा प्रश्न उठेको छ कि नैतिकता देखाएनन्, प्रश्न कति उठिरहेछ भिजिट भिसा प्रकरण अहिले
सबभन्दा ठुलो नै नेपाली कङ्ग्रेसको कार्यकर्ता हुन् कि नेता हुन् कि तल्लो लेभल माथिल्लो लेभल, सबभन्दा ठुलो कुरो नै त्यही हो कि नैतिकता। नैतिकता रहेन भने त केही पनि रहँदैन नि, नैतिकता हुन जरुरी छ।
देखाएनन् भन्ने प्रश्न चाहिँ जनमानसको।
होइन, नैतिकता होइन देखाएन भने तिनै तल पर्छन्। म कसलाई इङ्गित गर्न चाहन्न, नैतिकता चाहिँ हुनैपर्छ। हेर्नुहोस्, नैतिकता नभएन भने त राजनीतिमा नबसे हुन्छ नि।
प्रदेशमा चाहिँ प्रदेश मन्त्रीहरू चाहिँ 10% वाला एकदम चर्चामा आइरहेको छ, के त्यो विषयमा के खर्च हो?
ए त्यो हो नि, तिन जो कसैले बदमासी गरेको छ भनेपछि प्रमाणिक कर सहित दण्ड दिनुपर्छ, अर्को उपाय के छैन। हेर्नुहोस्, यो के छ, समाजमा के भइरहेछ भनेपछि भ्रष्टाचार धेरै बढाएको छ। भ्रष्टाचार चेक गरौँ, भ्रष्टाचार बचाउनु पनि कर्तव्य चाहिँ नि राजनीतिक कार्यकर्ताकै हो। त्यसकारण तपाईँले भने जस्तै 10% गरेर बदमासी भएको छ, त्यस्तालाई यथाशीघ्र दण्ड दिनुपर्छ।
एउटा प्रदेशको बजेट अर्को प्रदेशमा पुग्ने भन्ने कुरा।
त्यस्तो त हुनसक्छ, त्यो त्रुटिले होला, प्राविधिक त्रुटि होला, त्यो त्यस्तो हुनसक्छ।
मन्त्री फेर्ने विषय हजुर
हामीले चाहिँ अब के बोल्न मिल्दैन, हामी सांसद हौँ, जति बेला पनि हामीलाई पनि होइन होला भयो अब भन्छ।
होइन, यो अधिवेशनपछि फेरिने कुरा त छ नि।
हामी त अब नेपाली कङ्ग्रेसकोबाट जितेका संसद हौँ, जनताप्रति उत्तरदायी छौँ, आफ्नो संसद उत्तरदायी छौँ। अब बदल्ने पार्टीले बदल्छ होइन। अब अवस्था तपाईँले देखिरहनु भएको छ, मतलब साथीहरूले कुरा त उठाउँछन्, अब यो मन्त्रीले प्रोफेसन देखाउन सकेनन् यस्तो उसो भन्ने कुरा आउँछ।
समिति बैठकमा त्यसको चर्चा भएको छैन।
यो मेरो लेभलले भन्नुभन्दा तपाईँले आफूसँग बुझ्नुहोस्, त्यो राम्रो हो।
यो एउटा सत्ता घटकहरू चाहिँ अहिले जुन अहिले सत्तालाई समर्थन गरेर बसेका दलहरू छन् नि, तिनीहरू चाहिँ बिस्तारै समर्थन वापस लिँदैछन्, यो विषयमा के छ?
हजुर, त्यस्तो अब त्यो एउटा चर्चा आएको थियो, एउटा के उपेन्द्रजीको पार्टीको, अर्को त्यस्तो मैले देखाएको छैन।
नागरिक
त्यो त मन्थन होला, माथि होला। यो अब अझै म तपाईँलाई एउटा कुरा के भन्छु भनेपछि हामी चाहिँ नि ठुलो फर्स्ट र सेकेन्ड पार्टीको जो गठबन्धन छ, पहिलो अरू साथीहरू पनि छन्, सबभन्दा चाहिँ उहाँहरूको सात बुँदेमा संविधान सुधारको कुरो छ नि, त्यो संविधानको सुधार यथाशीघ्र हुनुपर्छ। संविधान सुधार जनता व्याकुल छ, त्यो सुधार चाहिँ हुनैपर्छ, अन्यथा जे पनि गर्न सक्छ। धन्यवाद।
त्यो विषयमा के छलफल भएको छ पार्टीमा?
छलफल भएको छ,
हजुर,
संविधान संशोधनको विषय, संविधान संशोधनको विषयमा
संशोधनका विषयमा छलफल भयो।
अझै संविधान संशोधनको कुरा त्यही कुरो आइरहेछ नि, त्यो यथाशीघ्र आउनुपर्छ भन्ने मेरो भनाइ हो। हस्, धन्यवाद।
हस्, धन्यवाद।
त्यो बोल्ने क्रममा मान्छेले तर त्यो धेरै त्यो पनि भएको छैन। एका दुक्का कसैको नाम लिया छ, तर त्यो बैठकलाई असहज हुने गरी त्यस्तो केही भएको छैन। बोल्ने बेलामा मान्छेले बोलेको छ, त्यो त्यति खास कुरा छैन। त्यो एजेन्डामै सबैलाई जुन एजेन्डा दिएको छ नि, त्यो एजेन्डामै छलफल भइरहेछ। त्यो त यो आजको बैठक पनि अस्तिदेखि सुरु भएको बैठकको निरन्तरता नै हो र जो साथीहरू बोल्न अस्ति बोल्नु भएको थिएन, पालै पालै गरेर सबैले बोलिरहनु भएको छ।
असार साउनमा चाहिँ यो मन्त्रीहरू चाहिँ चेन्ज गर्ने भन्ने खाले कुरा पनि यसो आयो, त्यो केही छैन।
त्यस्तो केही छैन, त्यस्तो केही छैन, त्यस्तो केही छैन।
हस्, thank you.
ल, thank you.
मलाई त कस्तो ऊ सञ्जय गौतम भन्ने सुनेको यार।
राइट मान्छेलाई दिएँ कि मैले, धन्यवाद है। ल, को को बाँच्यो नि,
ल।